मारुती ब्राण्डको गाडी किन्दै हुनुहुन्छ भने तपाई कम्तीमा पनि 2 लाख रुपैयाँ ठगिँदै हुनुहुन्छ, किनकि मारुती गाडीको विक्रेता अरुण इन्टरकन्टिनेन्टलले अनावश्यक शुल्क जोडेर तपाईसँग बढी पैसा असुलिरहेको तथ्य खुलेको छ। यो हामीले लगाएको आरोप होइन। नियमन र अनुगमनको जिम्मेवारी पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमनबाट खुलेको तथ्य हो। नपत्याए सुन्नुहोस् त विभागका अधिकारीको यो भनाई।
जो चाहिँ ग्राहकले किन्नुहुन्छ उहाँलाई चाहिँ नि मोबिलदेखि पेट्रोलदेखि को नाममा चाहिँ नि धेरै रकमहरू असुल गरिएको छ। र अब गाडी किनिसकेपछि त्यसको एक्सेसरिजका कुराहरू अनि साउन्ड सिस्टमका कुराहरू हरेक पार्ट पार्टमा चाहिँ नि त्यहाँ चाहिँ नि मूल्य जोडिएको छ। गाडी भनेपछि त सिङ्गो गाडीको एउटा मूल्य हुनुपर्ने हो।
हुन पनि अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्सले ग्राहकलाई सम्पूर्ण करसहित 9,96,000मा आउने गाडीमा विभिन्न शीर्षकमा गैर कानुनी कर जोडेर 15,32,000 रुपैयाँसम्म बिक्री गरेको विभागको दावी छ। विभागका अनुसार यसले प्रत्येक गाडीमा विज्ञापन गरे बापत प्रशासनिक खर्च, तलब खर्च जोडेको भेट्टाएको छ। कम्पनीहरूले आफैले बेहोर्नुपर्ने विज्ञापन, प्रशासनिक खर्च, तलब खर्च समेत अनावश्यक रूपमा गाडीमै जोडेर ठगिरहेका छन्। त्यसबाहेक गाडी भाडा, पेट्रोल, मोबिल, एसेसरिज लगायत विभिन्न उपशीर्षकबाट समेत ग्राहकसँगै पैसा असुल्ने गरेको खुलेको छ। ठगी भएको भन्दै विभागले गत पुस 17 गते नै कारबाहीका लागि महानगरीय प्रहरी परिसर ललितपुरलाई पत्राचार गरेको थियो। तर पत्राचार गरेको 3 साता बिते पनि प्रहरीले मुद्दा दायर गर्न सकेको छैन। किन त?
अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र केही कुराहरू हामीले सोधपुछ पनि गरेका छौँ, पत्राचार गरेका छौँ। त्यो पत्राचारको रिप्लाई आएको छ। पत्राचारको रिप्लाई आइसकेपछि के हो कसो हो भन्ने अगाडि बढेर अनुसन्धानमा प्रक्रियामा छ अहिले हामी।
हामीले यो विषयमा अरुण इन्टरकन्टिनेन्टलका कार्यकारी निर्देशक करण चौधरीसँग पनि जिज्ञासा राख्यौं। सरकारी निकायले अनुसन्धान गरिरहेकाले केही बोल्न नमिल्ने भन्दै उनी क्यामेरामा बोल्न मानेनन्। यद्यपि आफूहरूले कानून बमोजिम नै काम गरेको उनको दावी छ। जे भए पनि उपभोक्ता ठग्ने यस्ता कम्पनीमाथि अनुसन्धान हुनुपर्छ अनि दोषी भेटिए कारबाहीको दायरामा आउनुपर्छ।